केही गरे गरेन तपाईँलाई? आज चाहिँ होइन कला चाहिँ कुर्लिँदै हिँड्दैछ, कुर्लिँदै। के साह्रो कुर्ले अब तिमी बहिनी कि भाइ? रमिते जाने बाटो चाहिँ ठ्याक्क उकालोतिर। आज चाहिँ मैले चाहिँ यहाँनिर हाम्रो बहिनी छोरीहरूलाई भान्जीहरूलाई चाहिँ रमिते घुमाउनु लगिरहेको छु। रमितेमा रमित हेर्नका लागि चाहिँ यहाँ लगिरहेको छु यहाँ हाम्रो गाइजहरूलाई होइन। अब उकालो लाग्यो, अब हामी चाहिँ कति 45 मिनटमा लगभग हामी पुग्छौँ। तर अब हिँडिराख्नु हुने जेन्ट्सहरूलाई त 20 बढीमा कति 20 मिनटमा पुग्छ, तर हामी नहिँड्नेहरू होइन, यसरी अल्छीहरूको लागि चाहिँ 1 घन्टा 45 मिनट पनि हुनसक्छ। अब हामी लाग्दैछौँ रमितेतिर, रमिते हेर्नका लागि। गुड मर्निङ छ्याजुलो फ्याफुला, सलाम वालेकुम, सेवा सेवारो सबैजनालाई है त। हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ यहाँ बाटोमा देख्दा थाहा हुन्छ होइन, एकदम अफरोड एरिया छ है। पछाडि यहाँनिर हाम्रो नानीहरू हिँडिरहेको छ, चट्टसँगले हाई पनि भन्दैछ है त। मेरो सम्पूर्ण पोपोको साथीहरू, टिकटकको साथीहरू होइन, युट्युबको साथीहरू, यहाँहरू सम्पूर्णलाई होइन मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज चाहिँ हामी चाहिँ हाम्रो भ्रमण भनौँ या हाम्रो काम भनौँ, हामी चाहिँ जाँदैछौँ गाउँतर्फ। हाम्रो पाखरीबास नगरपालिका अन्तर्गतको 2 नम्बर वडाको त्यही माथि रमिते गाउँमा रमित हेर्नको लागि हामी जाँदैछौँ। एकदमै राम्रो छ हाम्रो गाउँ होइन। विशेष गरी चाहिँ उहाँ चाहिँ अब मगर जातिको बाहुल्यता भएको जुन ठाउँ हो रमिते होइन। रमितेमा हामी पछाडि देख्न सक्नुहुन्छ, पछाडि देखिरहेको राम्चे डाँडा है, एकदम राम्रो राम्चे डाँडा छ, सुन्दर पाखरीबास गलेर स्यास्सा भइरहेछ। अनि आज चाहिँ स्याटरडे हो होइन, शनिबारको दिन होइन। अनि अब यसो अब फिल्ड जाने बाटो पनि मेरो यतै हो नि त। अनि फिल्ड जाँदाखेरि चाहिँ शनिबारको दिन जाउँ न त यसो होम भिजिट पनि भनेर हामी हिँड्दैछौँ शनिबार। यो चाहिँ रमितेको बाटो। अनि यहाँनिर चाहिँ तपाईँले ब्याग बोकेर हिँडिरहेको देख्नु भएको छ नि यहाँनिर होइन। ऊ चाहिँ भन्यो भने चाहिँ हाम्रो पोपोको जुन एउटा एकजना हुनुहुन्छ नि पोपोको यस्तो व्यक्तित्व चाहिँ ग्रुपमा होइन, M6L को ग्रुपमा चाहिँ मास्टर होइन, मल्टी ट्यालेन्ट, एकदमै गेममा पर्फेक्ट होइन, बोल्नु पनि त्यस्तै पर्फेक्ट होइन। गेममा चाहिँ आज भर्खर 9-10 लाख जति जितिसकेको छ होइन। अनि ऊ रोहित, मिस्टर वेदको चाहिँ मिसेस हुनुहुन्छ यहाँनिर। मिसेस कलाज्यू यहाँ हुनुहुन्छ ल।
नाम चाहिँ मेरो लाउँदैछु अर्को नाम चाहिँ मेरो।
खोइ नमस्ते गरेको, किनभने यहाँ त पोपोको साथीहरू पनि हुनुहुन्छ नि, पोपोको साथीहरू पनि हुनुहुन्छ कहाँ यहाँनिर इन्क्लुड मेरो युट्युबमा।
नमस्ते नमस्ते, मार्नु पर्यो। नमस्ते सेवा।
ल फेरि नमस्ते। आज त 9-10 लाख चाहिँ मेरो बुढाले जितेको छ भनौँ।
भन्दिनँ म।
यस्तो राम्री छ क्या रोहितको श्रीमती चाहिँ होइन, कति राम्रो भएर हिँडिरहेको छ रमितमा हिँड्नको लागि।
नदेखाउनु भरे फेरि बाटोमा हिँड्दा हिँड्दा टिपेर लग्यो भने
ए यस्तो राम्रो हेर्नु त यहाँ छ है साथीहरू। लो रोहितज्यूको यो उहाँ चाहिँ आफ्नो अर्धाङ्गिनी है उहाँ चाहिँ।
नगर्नु लु भयो है।
रमितेको हामी लगभग 5 मिनट बाटो कटेर आइसकेको छौँ। माथि देखिरहेको जङ्गल होइन, हेर्दा कति सौन्दर्य छ हाम्रो 2 नम्बर वार्ड। अनि हामीसँग चाहिँ यहाँ
हामीले एउटा साइड बनाउनुपर्छ नि नेपालमा।
हेलो सुदीक्षा हाई नमस्ते, भान्जी हाई नमस्ते, आँचल नमस्ते।
सब्सक्राइब गरिदेऊ।
यहाँ चाहिँ हाम्रो नानीहरूलाई पनि मैले रमिते घुमाउनु लागि लगेको, एकदमै हिँडिरहेको छ होइन। मेरो चाहिँ प्रायः महिनामा 2 चोटि यो बाटो हिँड्नै पर्छ। एक्स्ट्रा भनेको चाहिँ इन्स्टिट्युसनल डेलिभरी भइसके पछाडि चाहिँ हामी होम भिजिट जान्छौँ होइन। यहाँ देखिरहनु भएको छ हाम्रो कलाले चाहिँ यहाँ PNC home visit भनेर लेखिरहेको ब्याग छ। यो चाहिँ वास्तवमा नेपाल सरकारले चाहिँ मातृ मृत्युदर कम र शिशु मृत्युदर कम गर्ने उद्देश्यले चाहिँ डेलिभरी भइसके पछाडि चाहिँ हामी स्वास्थ्य कर्मीहरू चाहिँ घरमा गएर के कस्तो अवस्था छ, कुनै डेन्जर साइनहरू त छैन, रिस्कमा त छैनन् भनेर चाहिँ हामीले जाँचबुझ गर्ने जुन कार्यक्रम छ, यसमा चाहिँ आज शनिबारको दिन होइन। अनि हामी चाहिँ यसरी चाहिँ अब नानीहरूलाई घुम्नको लागि भए पनि होइन हामी जाँदैछौँ।
हेलो भाइ, कहाँ हिँड्या? गएको नरबहादुर भाइको घरमा।
निको हुन्छ नि दुखेको।
यहाँ चाहिँ बस्नको लागि चौतारा, यस्तो राम्रो चौतारा छ। Hello baby, hello Gorimaya, कहाँ हिँड्ने गोरीमाया?
आम्मै डगी, hello गोरी, बाटो छेक्छ त अनि हिँड यता हामीसँग।
आऊ आऊ आऊ,
भेडा भेडीको ढुङ्गा हौ, ओ ढुङ्गामाथि लडिन्छ है, लडिन्छ है।
के गरेको? बाख्रा हेर्न आएको?
भेडा भेडा बाख्रा र भेडा चिन्दैन भन्दा
भेडा चढ्दैछ हाम्रो चाहिँ यहाँनिर। नानी के भेडा हेर्न आएको? म लड्दैन त्यहाँ बसेर।
अब
अबे सानो नानी त लड्छ त, आऊ तल झर, तल झर।
बानी लड्दैन, बानी भइसक्यो नि यिनीहरू।
हाम्रो पहाडमा चाहिँ यसरी चट्टसँगले होइन, अर्ग्यानिक तरिकाले हाम्रो नानीहरू हुर्किन्छन्, बढ्छन् होइन। अनि बाहिरी वातावरणसँग मजाले घुलमिल भएर अनि इम्युनिटी पावर पनि एकदमै पावरफुल हुन्छ के। सानोतिनो रोगहरूले चाहिँ छुँदैन के। जस्तै यो बाहिरको यो अर्ग्यानिक धुलो धुवासँग घुलमिल भइसकेको हुन्छ नि त, यसरी नै खेलिन्छ होइन, वस्तु भाउ चढाउने होइन सँगसँगै। अब हामी पनि यसरी नै धुलो धुवामा हिँड्छौँ होइन। हामीलाई पनि खासै त्यस्तो जैतैले झट्ट हामीलाई छुँदैन क्या, किनभने हाम्रोमा चाहिँ अन्त पचाउने शक्ति डह्रो हुन्छ नि, कला होइन र, डह्रो हुन्छ,
पचाउने शक्ति हुन्छ नि त हौ, डर हुन्छ नि हौ। के हो भने धुलो मैलो खाँदै हुर्केको मान्छेलाई
केही डरै छैन नि त।
डर त मान्नुपर्छ नि ठुलो रोगसँग त कहाँ।
अब कोरोनासँग चाहिँ भागाभाग भएको थियो, कोरोनाबाट बचियो, तर त्यसको लागि स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्याल्युट गर्नुपर्छ होइन, स्याल्युट गर्छु त्यसको लागि। रमितेको बिचमा आइसकेको छौँ। पर देखिरहनु भएको ठुलो टावर छ, यो चाहिँ हाम्रो पाखरीबासको राम्चे भ्यू टावर हो होइन, जुन त्यो ओरेन्ज कलरको देखिरहनु भएको छ। त्यस पछाडि यहाँ मुनि स्तूपा पनि अलिअलि देखिरहेको छ। यो चाहिँ हाम्रो पाखरीबास बजार हो, पर देखिरहेको। हामी रमितेको बिचमा आइसकेका छौँ। यहाँ चाहिँ अनि ती तिनवटा चौतारा रहेको छ,
काटेको खोलामा आमामा यहाँबाट निस्केको त हिँडेको।
ती तिनवटा चौतारा रहेको छ। यहाँ चट्टसँगले गाई बस्तु चराउने, बाटो हिँड्ने, बटुवा, त्यस्तै गरेर घाँस दाउरा गर्नेहरूको लागि चाहिँ यहाँनिर। दिदी घाँस लिएर आउनुभयो?
अहिले मैले पनि हाल्दिनँ है, अहिले
कहाँबाट घाँस, कहाँबाट ल्याउनु भयो भन्नु न घाँस?
उयो
यत्रो धेरै घाँस। आमा, बाँदरले केही गरे गरेन तपाईँलाई?
मार्छु होला है म।
बाँदरले जिस्काउँछ र त एक्लै देखो भने त नि।
उता हाम्रो घरतिर जानुपर्छ, बाँदर खेद्न त उता हाम्रो घरतिर जानुपर्छ, यहाँ छैन।
जिस्काउँदैन, बाँदर डराइहाल्छ नि उहाँको ज्यान देखेर। ए घर चाहिँ उता हो, म त उता पो होला नि।
मेरो घर नि उता पर हो नि हौ,
तर बाँदरलाई मित लगाइसक्नु भयो होला, के चिनजान भइसक्यो होला नि, चेली माइती भइसक्यो होला बाँदरको।
मार्छु होला हौ।
अनि बाँदरले केही गरेन रहेछ, लु ठिक छ ठिक छ, कति राम्रो हो न।
त्यहाँ अहिले भरे ऊ भेटेपछि हाल्न ल।
रमितेको बाटो आदि कटिसक्यो। अनि यहाँ हाम्रो केटीहरूको लागि चाहिँ
रमितेमा रमिते
अब खाजा नास्ताको नि बन्दोबस्त छ, झोलामा प्याक गरेर ल्याएको छ होइन।
झोलामा एकदम एक झोला बोकेको छु। कस्तो गाह्रो कुचो हौ यो, भरे खिचेर लानु सकेको।
कुचो यस्तो दामी छ। यो
ए घाँसको भारी पुर्याएर अनि पाखरीबास पुगेर आउनुभएको?
के यो बोकिदिउँ त झोलाको, यो
कहाँ हो घर?
पर्दैन हौ
खै म लु
ल्याउनु नि झोला बोकिदिउँ।
बिचरा,
झुन्डाइदिन्छु।
हेल्पफुल छ यहाँ अब कला रोहितको श्रीमती यति हेल्पफुल छ कि होइन, यो केटीहरूले पनि बोकिहाल्छ नि अहिले।
मलाई चाहिँ यो हिँड्नु मन लागेर क्या, केटीहरू बिचरा उनीहरू बाँधेर हिँडिरहेको छ, तिमी त
एउटा झोला बोक्नु देऊ न केटीलाई। हेलो हेलो, एउटा झोला बोक त त्यहाँ
बिचरा हुँदैन नि हुँदैन।
एकजनाले। होइन होइन बोक्छ,
उनीहरूको खानेकुरा छ यहाँ,
उनीहरूकै खानेकुरा बोकिरहेको छ।
खानेकुरा खाजा नास्ता हो क्या त्यो।
पर डाँडासम्म नै हो,
रमितेमा रमित हेर्दै हेर्दै होइन हिँडेको आज चाहिँ इस्कुस।
तलबाट उता जान्छ नि तलतिर।
यहाँबाट ल
रमितेको बिचमा घरमा आइपुगेको छौँ हामी। यहाँ चाहिँ यहाँ हाम्रो चङ्खु भाइको घर हो, चङ्खेज भनेर नाम चिनेको छ चङ्खे भाइ, उसको घर हो।
कसको घर होला यो? ए अँ अटो कुदाउनुहुन्छ होइन?
उहाँ दिदी यहाँबाट जाने तपाईँ?
के उयो पोलबाट अरे।
ए ऊ को कराउने?
आम्मै चुप हल्ला नगर
किन कराएको?
चिनिनौ?
तिम्रो आफ्नै मान्छे हो हामी।
ऊ मेरो घर त ऊ त्यस्तो राम्रो सबै घरै चुने बेला भएछ।
खोइ
कहाँ?
ऊ त पर यताको होइन उताको अलिक परतिर गरिदेखिन्छ।
तलको निलो टिन। ए
हाम्रो गाउँघरको अर्ग्यानिक हाम्रो सूचना दिने उहाँहरू चाहिँ उहाँ हुनुहुन्छ, घन्टी बज्नेहरू बज्दै हुनुहुन्छ घन्टी।
बोकाइयो।
ए घन्टी बज्ने कहाँ छ घन्टी?
उता पटमा देखिन्छ सबै खेलाइको छ।
ल राम्ररी जानु ल दिदी, ल
ल ल उ यी त
ल छोटो
हुन्छ ल।
जानु है जानु दुःख दे.
ल ल।
भेटाउने गोरेटो छुटाउने दो बाटो।
ए
के भयो त्यसलाई चाहिँ? छ्या कत्रो कराइदिएको।
यही गर्दैन त्यसले।
हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
आन्टी त घर घर घरै घर छ त के त्यो त भोजपुर के अरे जितपुरको।
कला
आज चाहिँ रमितेको बाटो हेरिनै परियो। अरू बेला चाहिँ मान्छेको मुखबाट बोलेको मात्रै सुनेको थियो,
रमितेको बारेमा चाहिँ कस्तो राम्रो सुनेको थियो कि
आज बाटो हिँडेर पनि अनुभव गरियो।
आधी मात्रै हुँदैछौँ हामी, आधी मात्रै
आधी मात्रै आम्मा आचल सुदीक्षा आधी मात्रै भयो। अघि परबाट हेर्दा त नजिक जस्तो देखिएको थियो त।
नजिकै छ।
के पो त्यसमा
हामी कमला दिदीको घरतिर आइपुग्यौँ। हेलो, के खेल्नु भएको?
हेलो।
के खेल्नु भएको यो नाउ? के हो नाम नानी?
राजन।
राजन। तिमी बहिनी कि भाइ?
बाई।
ओ राजन भनेपछि कपाल नकाटेको अहिले? ए कपाल छेर गर्नु बाँकी छ हो?
मामा हिँड्नु हिँड्ने गर्नुहुन्छ।
ए मामा आएपछि गर्ने? म त कपाल देखेर अरे बहिनी भनेको नाम त राजन भन्छौ।
के हो?
ए ल मामा आएपछि काट्नु ल, छेर गर्नु। हेलो हाई, के नाम हजुरको?
सालिना।
सलिना। खाना खायो? के खाएर आएको अहिले चाहिँ?
मुला।
ए मुला खाएको? ए ल राम्ररी खेल्दै गर ल, बाई।
बाई।
ल राजन र सलिनालाई बाई बाई। पानी खाने कोही? पानी
जङ्गलमा घाँस दाउरा गर्ने हामी पनि आएको,
को हुनुहुन्छ?
हामी पनि आएको घाँस दाउरा गर्नु।
तारे म त लहरा, तिमी नै भन मेरो तिमी सहारा। कस्तो छ केटी हो गीत?
एकदम राम्रो छ स्वर, दामी दामी छ दामी, स्वरको धनी, स्वर के को धनी,
दामी। मेरो नानीहरूले पनि सबैले स्वरको धनी, कलाको धनी, सबै कुराको धनी।
गलाको धनी। के गर्छौ?
के भयो? तारेभिर है यो चाहिँ, तारेभिर।
म भन्दै हेर्दाखेरि नि कस्तो के हुन्छ नि त।
यत्रो लामो तारेभिर देखेर हाम्रो नानीहरू छक्क परिरहेछ है। अब यिनीहरूलाई के थाहा हो, बिहान गयो एक झोला बुक बोक्यो, फेरि बेलुका एक झोला, बिहान ट्युसन बेलुका ट्युसन, यस्तो भिड पाखा होइन। अर्ग्यानिक कुराहरू हेर्न पाएको थिएन, आज चाहिँ मैले देखाइदिएको यहाँ लिएर। ल हेर्नुहोस् तारेभिरै हाम्रो चाहिँ यो चाहिँ। आज चाहिँ होइन कला चाहिँ कुर्लिँदै हिँड्रहेछ, कुर्लिँदै। के साह्रो कुर्ले आएको।